प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेपालको हकमा राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने वा अहिलेकै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सुधार गर्ने भन्ने विषयलाई लिएर उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। पछिल्लो समय राप्रपाले राजसंस्थाको मुद्दालाई चर्को रूपमा उठाउन सुरु गरेपछि प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। राजसंस्था पक्षधरहरूको प्रदर्शनमा सरकारले घुसपैठ गर्ने, आन्दोलनलाई बिथोल्न प्रहरी प्रशासनको दुरुपयोग गर्ने तथा पार्टीका नेताहरूलाई राज्य विरुद्धको मुद्दा लगाएको भन्दै राप्रपाले सरकारको कडा विरोध गरेको छ। राप्रपाले आफूहरूको मुद्दालाई सरकारले दबाउन खोजेको भन्दै भोलिका दिनमा यस्तै भए त्यसले विद्रोह जन्माउने चेतावनी दिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्न नसकिने भन्दै गणतन्त्रको विरोध गर्नेहरूप्रति सरकार कठोर हुने चेतावनी दिएका छन्। मङ्गलबार मध्य प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानले राजा नचिन्ने भन्दै गणतन्त्रको खिलाफमा उत्रनेहरू विरुद्ध निर्मम हुने चेतावनी दिएका हुन्।
जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन।
राजासहितको प्रजातन्त्र पुनर्स्थापनाको माग गर्ने राप्रपाका केही नेताहरूलाई सरकारले नियन्त्रणमा लिएको छ। तर आफ्ना नेताहरूलाई राज्य विरुद्धको कसुरमा मुद्दा चलाइरहँदा राप्रपाले भने आगामी वैशाख 7 गतेदेखि राजा फर्काउने निर्णायक आन्दोलनमा जाने गृह कार्यमा जुटेको छ। राजसंस्था पक्षधरहरूलाई समेटेर राजेन्द्र लिङ्देनको नेतृत्वमा आन्दोलन चर्क्याउने राप्रपाको गृह कार्य छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीलाई आधार मान्ने हो भने राजावादीहरू विरुद्ध सरकार निर्मम रूपले प्रस्तुत हुनेछ। यद्यपि आफूहरूको आन्दोलनलाई तितरबितर पार्न सक्ने बुझेका राजेन्द्र लिङ्देनले पनि त्यस्तो भयो भने प्रतिकारमा उत्रने चेतावनी दिएका छन्। मङ्गलबार काठमाडौँको बल्खुमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकारले दबाउन खोजे बालुवाटारको दाना पानी बन्द गरिदिनेसम्मको चेतावनी दिएका छन्।
मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो। उसलाई भृकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो, त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु।
राजावादीको आन्दोलन चर्किए त्यसलाई सरकारले निस्तेज पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी र आफूहरूको आन्दोलनलाई दबाउन खोजे बालुवाटार घेर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको चेतावनीले मुलुकमा हिंसात्मक गतिविधि बढ्ने खतरा बढेको जानकारहरूले औँलाएका छन्। त्यसैले दुवै पक्षलाई संयम हुन उनीहरूले आग्रह गरेका छन्। गएका दुईवटा निर्वाचनमा झापामा एक अर्कालाई सहयोग गरेर निर्वाचित भएका उनीहरूले निर्वाचनपछिका दिनहरूमा पनि सहकार्य गर्दै आएका थिए। निर्वाचनपछि बनेको सत्ता समीकरण, राष्ट्रिय सभाको निर्वाचन लगायत एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा हुँदा उनीहरूबीच सुमधुर सम्बन्ध थियो। तर एमाले सत्तामा उक्लिएपछि भने उनीहरूको सम्बन्धमा दरार आएको छ।